नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित जिल्ला नगर उपाध्यक्ष कृष्णप्रसाद शर्माले रूपन्देही लगायत आसपास क्षेत्रमा निर्मित ठूला परियोजनाको प्रभावकारी सञ्चालनका लागि पहलकदमी गरिने बताएका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीले सोमबार भैरवामा आयोजना गरेको महासंघका नवनिर्वाचित पदाधिकारी तथा कार्यकारिणी समिति सदस्यहरूलाई सम्मान कार्यक्रममा बोल्दै उपाध्यक्ष शर्माले ती परियोजनाको सञ्चालनका लागि सबै व्यवसायीको सुझाव पनि समेटिने बताए। विशेष आर्थिक क्षेत्र सेज, एकीकृत जाँच चौकी आइसिपी तथा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लगायतका ठूला परियोजनाको प्रभावकारी सञ्चालनका लागि व्यवसायीहरूको सुझावलाई समेटेर आफूले सम्बन्धित निकायमा आवाज उठाउने प्रतिबद्धता जनाए।
धेरै धेरै धन्यवाद दिन्छु। र यो भर्सकका अब यो लुम्बिनी प्रदेश मैले बुझेको छु, अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनी, यो आइसिपी, सेज, यी सबै कुराहरूमा तपाईँहरूसित फेरि पनि सुझाव दिन्छु। सिद्धार्थ उद्योग फेरि तहमा रहनुभएका पदाधिकारी र पूर्व अध्यक्षहरूसित म सल्लाह सहकार्यमा आफ्ना आवाजहरू, आफ्ना कुराहरू मैले बुलन्द पार्नेछु। त्यो मैले मात्रै होइन, यो सिद्धार्थ उद्योग वाणिज्य सङ्घ र यो लुम्बिनी प्रदेशले नै बुलन्द पार्छ भन्ने मलाई लाग्छ।
उनले विजयी भएर मात्रै खुसी हुने अवस्था नभएको जनाउँदै काम गरेर परिणाम दिनुपर्ने बताए। परियोजनाहरूको समयमै प्रभावकारी ढङ्गले सञ्चालन गर्नु अहिलेको प्रमुख चुनौती र आवश्यकता भएको उनको भनाइ छ। महासंघको निर्वाचनमा आफ्नो विजयप्रति टिप्पणी गर्दै उनले विजय हासिल गर्नु मात्रै उपलब्धि नभई अब उद्योगी व्यवसायीका समस्या समाधान गर्न थप जिम्मेवारी बढेको बताए। महासंघको एसोसिएटतर्फ निर्वाचित केन्द्रीय कार्यकारिणी समिति सदस्य सुरज उप्रेती, यज्ञप्रसाद भट्टराई, हरिप्रसाद अर्याल, मोहन श्रेष्ठ, केशव भण्डारी तथा उद्योग वाणिज्य महासंघका लुम्बिनी प्रदेश अध्यक्ष ठाकुर कुमार श्रेष्ठ लगायतले बोल्दै उद्योगी व्यवसायीहरू एकढिक्का भएर अघि बढ्नुपर्नेमा जोड दिए। उनीहरूले सरकारसँग सहकार्य गर्दै उद्योग व्यवसायका समस्या समाधानका लागि एकजुट भएर पहल गर्नुपर्नेमा जोड दिए। बलियो सरकार बनेकाले निजी क्षेत्रको मनोबल उकास्नुपर्ने उनीहरूको भनाइ छ।
र मैले के आशा राखेको छु भने चाहिँ हाम्रो कमसेकम यो रूपन्देही क्षेत्रभित्रका जो मतलब विभिन्न सेक्टरमा उद्योगदेखि लिएर medical sector, health sector, education sector र सिमेन्ट सेक्टरमा सबै र मभन्दा जुन हाम्रो अरू पनि यस्तो क्षेत्रमा विशेषता हासिल गर्नुभएको छ र मभन्दा विज्ञ पनि हुनुहुन्छ, उहाँहरूसँग हातमिलो गरेर त्यहाँ कमसेकम यहाँको कुराहरूलाई चाहिँ मैले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ लबिङ गर्न सकौँ, त्यो कुरालाई चाहिँ हाम्रो विचारलाई चाहिँ त्यहाँ प्रस्ताउन सकौँ। र 3 वर्ष कार्यकाल चाहिँ कमसेकम मेरो प्रेजेन्स पनि त्यहाँ कमसेकम यो केन्द्रमा देखियोस्।
लुम्बिनी समृद्धिको आधार हो भन्ने सन्देश दिन सक्ने गरी हामी जिल्ला नगर उद्योग वाणिज्य सङ्घ र हामी जिल्ला नगर उद्योग वाणिज्य सङ्घबाट उभार भएका केन्द्रीय सदस्यहरू, यसबाट आएको अहिले यहाँ सुरजी हुनुहुन्छ, उज्जवल श्रेष्ठजी पञ्चकन्या ग्रुपको साथी हुनुहुन्छ, अर्को एकजना व्यापारी हुनुहुन्छ, अनि हाम्रो राज दाई पनि हुनुहुन्छ, पुरानो सिनियर दाई। हामी सबैले कुन कताबाट गयौँ भन्ने कुरा होइन, स्थानीय आर्थिक विकासका लागि हामीले के के भूमिका निर्वाह गर्न सक्यौँ, कुन कुरा कसले उठाउँदाखेरि बढी प्रभावकारी हुन्छ, त्यही कुरा एसोसिएटले बारम्बार उठाउने कुरा एसोसिएटले उठाउनुभन्दा यो जिल्ला नगरको पनि विषय बन्नुहोस् भन्दा जिल्ला नगरकाले उठाइदिने, कतिपय जिल्ला नगरका कुरा एसोसिएटका साथीले उठाउने।
सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष नेत्रप्रसाद आचार्यले सबैको मेहनत र एकताका कारण निर्वाचनमा सफलता हासिल गर्दै इतिहास रच्न सम्भव भएको बताए। आगामी दिनमा पनि व्यवसायीहरूको हकहितका लागि साझा प्रयास आवश्यक रहेको उनले औँल्याए। उनले सिद्धार्थ उद्योग वाणिज्य संघले महासंघमा प्रतिनिधित्व गराएर इतिहास रचेको भन्दै खुसी व्यक्त गरे।
सिद्धार्थ उद्योग वाणिज्य सङ्घले यो चाहिँ एउटा इतिहास रचेको छ। म भन्न चाहन्छु, यो सिद्धार्थ उद्योग वाणिज्य सङ्घको मात्रै नभएर समग्र लुम्बिनी प्रदेशले नै इतिहास रचेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जति पनि हामीले लुम्बिनी प्रदेशबाट हामीले चाहिँ उम्मेदवार उठाएका थियौँ, जिल्ला नगरतर्फ सबै उम्मेदवारलाई चाहिँ हामीले विजय गराउन एउटा सफल भएका छौँ। वास्तवमा त्यो सबै उम्मेदवार विजय हुनुको पछाडि हाम्रा जिल्ला नगरका उपाध्यक्ष अथवा निवर्तमान लुम्बिनी प्रदेशका अध्यक्षज्यूको र वर्तमान अध्यक्ष ठाकुर कुमार श्रेष्ठज्यूको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको कुरा म यहाँ सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु।
संघका महासचिव कृष्णप्रसाद घिमिरेले केन्द्रीय नेतृत्वका रूपन्देही र आसपासका छिमेकी जिल्लाहरूबाट धेरैजनाको प्रतिनिधित्व भएकाले यस क्षेत्रका समस्या बढी मात्रामा उठान हुने विश्वास व्यक्त गरे।